नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ठुलो टिभी नेपाल। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद।
सुनसरीको पक्कली नडाहा सडक खण्ड अन्तर्गत रामधुनी नगरपालिका वार्ड नम्बर 6 स्थित सेउती खोलाको पुल निर्माणमा ठेकेदारको ढिला सुस्तीले गर्दा बर्खाको समय स्थानीयलाई खोला वारी पारी गर्न समस्या हुने गरेको छ। सडकको योजना अन्तर्गत नै रहेको पुलको निर्माण कार्य सम्पन्न गर्ने जेठसम्मको समय थियो, तर असार बितिसक्दा पनि निर्माणले गति लिन नसक्दा वर्षैनै समस्यामा परेका स्थानीयहरू थप समस्यामा परेका छन्।
पहिलेदेखि नै यो के भन्छ विशाल खोलो हो। यो पहिलेदेखि नै के भन्छ बाहिर उफ्रिँदै हिँड्छ। यो मैनीतिर नै के भन्छ पहिले एकचोटि उफ्रेकै खोलो हो। मासतिर पनि के भन्छ प्राय गरेर बाहिर निक्लिएरै हिँड्छ। त्यत्रो ठुलो खोलो हो यो। अब यसलाई के भन्छ भनेदेखि अहिले त झन् के भन्छ यो पुलले गर्दाखेरि अब यत्रो सानो ठाउँ खोलिदिएको छ, धन्न मासतिर बजारतिर निक्लिया छैन। अलिकति बढ्यो भनेदेखि मासतिर बजारतिर निक्लिन्छ, बजार डुब्छ, मासतिर गाउँ डुब्छन्। यी विद्यार्थीहरू के भन्छ भनेदेखि परीक्षा स्थगित गर्नु पर्यो, पारीका विद्यार्थी आउन पाएनन्, शिक्षकहरू आउन पाएनन्, अवस्था त्यस्तो छ। अब यो केले गर्दा के भन्छ यो पुल ढिलो भएको हो? यो बर्खा अगाडि नै सक्नुपर्ने पुल यो किन ढिलो भयो? यो के भन्छ भनेदेखि अब उसले जान्ने कुरा हो। यस्तै छ के भन्छ यहाँ के भन्छ यो पैसाको लागि हो या के भन्छ भनेदेखि कामले नभ्याएर हो, त्यो चाहिँ उनीहरू नै जान्दछन्। तर के भन्छ ढिलो भयो, यो बर्खा अगाडि सक्नुपर्ने। बेरिङ भन्ने एउटा बहाना छ, बेरिङ आइपुगेन भन्ने बहानाले गर्दा यो अडिएको हो। बेरिङ पनि आइपुग्यो, अब त बर्खा लाग्यो के होला र यसपालि यति नै जाला, तर बेहाल हुन्छ, विद्यालय पनि बन्द हुन्छन्। यताउति बासतिर किसानहरू पनि सबै अल्झिएका हुन्छन्, वारीपारी गर्ने मान्छेलाई मुस्किल हुन्छ, पारीका गाडी पारी, वारीका गाडी वारी, यातायातको सुविधा पनि सबै बन्द हुन्छ। त्यस्तै हो।
यो रामधुनी 6 सुनसरीको हाम्रो यो बक्लौरी बिहिबारे चोक यहाँ जुन हाम्रो पुल बनिरहेको छ अहिले नयाँ पुल, त्यो बाटो एकदमै अवरोध भइरहेको छ। कारण यहाँका ठेकदारहरूले किन यो काम ढिलो गरेको हो? यो कान्छीचोकबाट आउने जति पनि हाम्रा समुदायहरू हुनुहुन्छ उहाँहरू रोकिरहनु भएको छ र बक्लौरीतिरबाट माथि चत्राबाट आउने जति हुनुहुन्छ यो गाडीहरू, यहाँका बाटाहरू, मोटरसाइकलहरू, यो हाम्रो यातायात माध्यम सम्पूर्ण रोकिरहेको छ। र यसरी बारम्बार पहिला पनि यस्तो हुन्थ्यो, तर यो काम थालेको यत्रो दिन भइसक्यो, किन यसको हेलचक्राइ भइरहेको छ? छिटोभन्दा छिटो ठेकदारहरूले हाम्रो यो अवरोधलाई छिटो निकास दिनुहुन्छ भन्ने हामीले आशा गरेको छ। यहाँभन्दा पछाडि पनि यस्तो भयो भने राम्रो हुने छैन। त्यसैले हामीलाई यो अवरोध हाम्रा यहाँका मान्छेहरूलाई धेरै नै गाह्रो भएको छ हिँड्न डुल्न। विद्यार्थीहरूले एक्जाम छ, एक्जाम दिन पाइरहेका छैनन्। यता नवदीप एकाडेमी, राइजिङ स्टार, विभिन्न बोर्डिङहरू, सामुदायिक विद्यालयहरू, सम्पूर्ण ठाउँका विद्यार्थीहरूले एक्जाम दिन नपाएर रोकिरहेको छ। त्यसैले सम्पूर्ण यो हाम्रा विद्यार्थीहरूको एक्जामको लागि र यहाँ समुदायलाई ओहोरदोहोर गर्न गाह्रो भएको कारणले गर्दा ठेकदारहरूले हेलचेक्राइ गरेर भएन, छिटोभन्दा छिटो यसको निकास हुन्छ भन्ने हामीले आश गरेका छौँ र छिटोभन्दा छिटो निकास गरिदिनुहुन्छ भन्ने आश लिएका पनि छौँ।
त्यही त आज 2076 साल असार 24 गते मङ्गलबार दिनको दिन हाम्रो आदर्श मावि बक्लौरीको विद्यालय र बोर्डिङहरू, स्थानीय ठाउँको बोर्डिङहरू परीक्षाहरू चाहिँ आज वर्षाको कारणले, यो पुलको कारणले गर्दा, बाढीले गर्दाखेरि चाहिँ परीक्षा रोक्नु गयो। र यो पुलको लागि पनि अब हामीले पटक पटक पनि भनिरहेको थियौँ, वैकल्पिक बाटोको चाहिँ योजनाहरू होस् भन्ने किसिमको चाहिँ हामीले पहल गरिरहेका थियौँ। त्यो पहल अनुसार चाहिँ अब उहाँहरूले भन्नुभयो 10-15 दिन अझै हाम्रो सेटिङ गर्न लाग्छ भन्ने जो पनि कुरो भएको थियो, मसँग कुरो भएको थियो। त्यस हिसाबले गर्दाखेरि अहिले चाहिँ हाम्रो यहाँका यातायातहरू सबै कुराहरू चाहिँ थप भएको कुराहरू चाहिँ यहाँ छ, यस्तो अवस्था छ। यो हेर्नु बाढी अहिले कुदिरहेको चाहिँ हेर्नु, यो पुलमाथि अहिले ब्लक भएर पानीको जम्प र बजारलाई पनि असर पर्ने हिसाबको हुन्छ। त्यसले गर्दाखेरि यो चाँडै नै यो बाटो चाहिँ निर्माण होस् भन्ने किसिमको चाहिँ मेरो चाहना छ। र विद्यालयको परीक्षाहरू आजको चाहिँ स्थगित भएको छ। फेरि आजको परीक्षाहरू चाहिँ हामीले अन्तिम दिनमा चाहिँ हामीले चाहिँ सार्ने कुरो छ। भोलि पनि के हुन्छ, भोलि पनि यस्तै किसिमको व्यवस्था भयो भने, बाढी आयो भने फेरि विद्यालय बन्द गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसले गर्दाखेरि अब सम्बन्धित क्षेत्रले पनि यसलाई चाहिँ अलिक निगरानी गरेर पहल गरिदिन्छ भन्ने किसिमको हामीले आशा गर्दै राखेका छौँ भन्दै आज यति टुङ्गाउँछौँ।
ल, अहिले हाम्रो यो स्थिति देखिराख्नु भएको छ। यहाँनिर पुलको स्थितिले गर्दाखेरि यहाँ विभिन्न समस्याहरू आइरहेका छन्। विद्यार्थी पारीका पारी छन्, वारीका वारी, होइन। अब यहाँनिर तपाईँलाई बिरामीहरू पनि त्यही अवस्थामा छन्। कोही म एउटा स्वास्थ्यकर्मी पर्ने भएकोले गर्दाखेरि पनि अब यहाँबाट तरेर पारिपट्टि सुई लाउन जानुपर्ने अवस्था थियो, सुई लाउन जाने अवस्था पनि आएन, यहाँबाट जान पनि सकिँदैन, होइन। तर यो समस्या कसरी आयो त भन्दाखेरि अब यहाँको सम्बन्धित यो इन्जिनियर, यो बनाउने बाटो बनाउने सम्बन्धित निकायले हैन यसको हेलचेक्राइ चाहिँ दह्रो भएको छ। यहाँनिर उनीहरूले अब पहिले नै वैकल्पिक बाटो एउटा निकाल्नुपर्ने थियो, त्यो वैकल्पिक बाटो निकालेनन् हैन। त्यो वैकल्पिक बाटो अहिले निकालिदिएको भए यो समस्या आउँदैन थियो हैन। अब जब बर्खा आउँछ भनेपछि त केही वैकल्पिक बाटो त हुनुपर्ने, अब त्यो अवस्था यहाँ देखिएन, उनीहरूको हेलचेक्राइ चाहिँ यहाँ देखिएको छ। धन्यवाद।
बर्खायाम सुरु भएसँगै मङ्गलबार बिहान आएको बाढीले नै समस्या सुरु भएको झल्को दिएको छ। जुन बाढीले गर्दा विद्यालय बन्दको स्थिति सिर्जना भयो भने कतिले त जोखिम मोलेरै यात्रा गरे त कतिले त स्काभेटर मार्फत वारीपारी गरे। बिरामी बोकेका एम्बुलेन्स त बाटैमा अलपत्र परे। यस विषयमा रामधुनी नगरपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष ठेकेदारकै ढिला सुस्तीले गर्दा यो बर्खा पनि स्थानीयले दुःख खेप्नुपर्ने अवस्था सिर्जना हुने बताउँछन्। उनले ठेकेदार कम्पनीसँग पटक पटक छलफल गरी जेठ महिनासम्ममा पुल निर्माण सम्पन्न गर्ने सहमति भएको बताए।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी सुनसरीको पकली नढा सडक खण्ड अन्तर्गत रामधुनी नगरपालिका वडा नम्बर 6 सेउती खोलामा छौँ। यहाँ आज राति आएको वर्षाले निकै ठुलो बाढी आएको छ। वारीका जनता वारी र पारीका जनता पारी हुने गरी आएको यो बाढीले गर्दाखेरि सम्बन्ध विच्छेद भएको छ। वारी गाउँ र पारी गाउँ विद्यार्थीहरू विद्यालय जान पाएका छैनन्, कर्मचारीहरू कार्यालय जान पाएका छैनन्, जनताहरू वारीपारी गर्न पाएका छैनन्। यो दृश्य हामी पनि देख्न सक्छौँ, जहाँ जनताहरू धेरै छन्, बाढी बढ्दै गएको छ। राति आएको बाढीले गर्दाखेरि घर पनि डुबानमा परेको हामी देख्न सक्छौँ। यसै गरी यहाँनिर जनताहरू धेरै हुनुहुन्छ। सडक डिभिजन कार्यालय अन्तर्गत पर्ने यो सडक खण्ड पुल निर्माणको ढिलासुस्तीले गर्दाखेरि अझै पनि यसले पूर्णता पाउन सकेको छैन। जनताहरू यहाँबाट कहिले चाहिँ यसबाट मुक्ति पाउने, वर्षेनी वर्षाले गर्दाखेरि यो अवस्था झन् दयनीय हुँदै गएको छ। वर्षेनी अब जनताले यस्तै समस्या खेप्ने र सडक डिभिजन कार्यालयले पनि ढिलासुस्ती गर्ने कार्य भइरहेको छ। जनताहरू यसबाट दुखित भएका छन्, वारीपारी गर्न सक्ने अवस्था छैन। हामी यहाँका इन्जिनियरलाई पनि देख्न सक्छौँ, तर हाम्रो र इन्जिनियरको सम्बन्ध पनि अहिले विच्छेद भएको देखिन्छ। इन्जिनियर पारी हुनुहुन्छ भने हामी वारी छौँ। यो अवस्थामा अहिले हामी पारी जान सक्ने अवस्था छैन, बाढी बढ्दै गएको छ। इन्जिनियरलाई हामी पारी देख्न सक्छौँ र उहाँसँग पनि केही कुरा गर्ने हाम्रो योजना छ। हामी सम्पर्कमा रहनेछौँ उहाँसँग, हाम्रो पनि सम्बन्ध विच्छेद छ अहिले। यो खोला रातिको वर्षाले गर्दा निकै ठुलो भएको छ। अहिले आजको दिन विद्यालय पनि बन्द हुने अवस्था सिर्जना भएको छ र विद्यालय पनि बन्द भएको जानकारी हामीले प्राप्त गरेका छौँ। विद्यालयको परीक्षा चल्ने गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। विद्यालयको परीक्षा चल्दै गर्दाखेरि आजको परीक्षा बन्द हुने भएको छ, तर भोलि पनि यस्तै अवस्था भयो भने के होला? सडक डिभिजन कार्यालयले किन यसलाई चासो नदिएको हो, अर्थात् अब यसको वैकल्पिक मार्ग के हो भन्नेतर्फ पनि ध्यान नदिँदाखेरि जनताहरू, विद्यार्थीहरू यसमा निकै दुखित भएका छौँ। जनप्रतिनिधिको व्यवस्थाले पनि हुनसक्छ। यसमा हामी यहाँ वडाध्यक्ष पनि हामीसँग हुनुहुन्छ, हामी वडाध्यक्षसँग पनि कुरा गर्नेछौँ। यतिखेर हामीसँग वडा नम्बर 6 का वडाध्यक्ष हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद। सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार छ। आज जुन यो धेरै दिन पछाडि यो बाढी त अगाडि नै आउनुपर्ने, हामी यस क्षेत्रको किसानहरूले अहिलेसम्म खेत रोप्न नपाएर यो धेरै पछाडि पर्यो। तथापि पनि यो हामीले अगाडिदेखि नै तागेदा गर्दा गर्दै बर्खायाममा यो पुल तयारी हुनुपर्छ भन्ने हाम्रो मान्यता थियो। त्यसको निमित्त हामीले पल्लो सुनसरी पुललाई नि स्थगित गरेर यो पुल तयारी हुनुपर्छ भन्ने हामीले पटक पटक माग राख्दै आएको भए तापनि अब बिचमा एकपल्ट के थियो भएछ भनेदेखि आएको यहाँ कस्तो ब्यारिङ लाग्छन्, अब हामीले अब थाहा नभएको कुरो ब्यारिङ सेट भएन, त्यो ब्यारिङ बनाउन 2-3 महिना टाइम लाग्छ भनेर त्यो आलटाल गरेर अहिलेसम्म भर्खरै अब ब्यारिङ आयो र साथसाथै यो बर्खाले गर्दाखेरि अब आवत जावत गर्न स्कुलको विद्यार्थी बटुवाहरूलाई कति समस्या परेको हुन्छ, त्यो आवत जावत गर्न धेरै कठिनाइ भएकोले यसको निमित्त सम्बन्धित निकायले ध्यान दिएर यथाशीघ्र यो पुललाई तयारी गर्नुपर्ने भन्ने हाम्रो मान्यता अनुरोध गर्दै म यहाँ वडाको तर्फबाट अनुरोध साथै यहाँहरूलाई चाँडै गरिदिनु पर्यो भन्ने भनाइ राख्न चाहन्छु।
सर, यहाँ त जनप्रतिनिधि पनि 2 वर्ष भयो, वर्षेनी समस्या यस्तै हुन्छ, के पहल गर्नु भएको छैन? यो यस्तो दृश्य देखिरहनु भएको छ, पारीका जनता पारी छन्, वारीका जनता वारी छन्, हामी पारी जान सक्दैनौँ, वारी जान सक्दैनौँ, वर्षेनी यस्तै अवस्था हुने हो भने सर यो काम कहिले सकिएला, यसलाई तागेता कसरी गर्ने, यसमा चाहिँ के भन्नुहुन्छ?
हामीले अब पटक पटक सोद्धाखेरि अब पहिला नै यो जेठमा तयार हुने हो भनेर कुरो आएको थियो। त्यो आएको ब्यारिङ चाहिँ यहाँ सेट नहुने भयो, त्यो ब्यारिङको निमित्त यो ढिलाइ भएको हो भनेर हामीलाई त्यति मात्रै जानकारी छ र वास्तविक के हो त्यो पनि हामीले बुझ्न सकिरहेको छैन। ब्यारिङ आइसकेको छ, अब कहिले तयार हुने हो?
बर्खा सिजन सुरु भयो सर, अब विद्यालय पनि बन्द हुने अवस्था सिर्जना भएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
हामीले यो चाहिँ एकदमै कठिनाइ मारमा परेका छौँ यहाँको जनताहरूको र हामीले यहाँ साधन स्रोतले गर्ने सक्ने कुनै बाटो पनि छैन। यसप्रति म सरकारलाई अनुरोध गर्न चाहन्छु कि यो सुविधा कसरी गर्न सकिन्छ ताकि विद्यार्थीहरूको पढाइ नछुटोस्, जनताहरूले दुःख नपाओस् भन्ने म अनुरोध गर्छु।
तपाईँ त यहाँको स्थानीय पनि सरकार भन्नुभयो, तपाईँ त यहाँको स्थानीय सरकार पनि हुनुहुन्छ, यसको समस्या समाधान कसरी हुने थोरै तपाईँलाई पनि जानकारी होला स्थानीय भएकाले पनि। यसलाई वैकल्पिक मार्ग दिन सकिँदैन थियो, विद्यार्थीका लागि आवजात गर्न सक्ने अर्थात् जनतालाई वारिपारी गर्न सक्ने वैकल्पिक मार्ग सोच्नु भएन तपाईँले?
हामीले यसको निमित्त सोचेको, तर यो सेउती खोला भनेको एउटा यस्तो खोला हो कि यसलाई अब तदारुकता साथ हामीले जेठमै तयार गर्ने सोचको साथ यहाँ हामीले पहल गरिरहेको थियौँ। तपाईँहरूले यो सम्बन्धित निकायलाई, ठेकदारलाई समेत जेठमा यो पुल तयार हुनुपर्छ भन्ने हामीले पटक पटक उहाँहरूलाई सम्झाइराखेकै हो।
सडक डिभिजन कार्यालय अन्तर्गत पर्ने यो ठेकदारको लापरवाही नै भन्नुहुन्छ तपाईँ?
म चाहिँ अब यसो हेर्दाखेरि अब यत्रो दिन काम रोकियो, अब सबै टाइममा आएको भए यो ब्यारिङ भन्ने अब चिज अब त्यो टाइममा भएको भए यतिखेर पुल तयार भइसक्ने थियो।
अनि तपाईँहरूले चाहिँ जनप्रतिनिधि भएर उनीहरूलाई अलिकति तागेता दिने त्यस्तो कार्य चाहिँ गर्नु भएन?
हामीले पटक पटक गर्दा पनि त्यो अब बन्नलाई 1.5, 2, 2.5 महिना लाग्छ भनेर उहाँहरूले भन्दै आउनुभयो। त्यो बनाउन अर्डर गरेको छ र छिमेकी राष्ट्र अब भारतबाट ल्याउनु पर्ने, नेपालमा त्यो सम्भव छैन भनेर त्यहाँ इलेक्सनको कारणले पनि अलिक ढिलाइ भयो भन्ने हामीले उहाँहरू मार्फत केही कुरो आयो।
स्थानीयदेखि जनप्रतिनिधिसम्मले काममा ढिला सुस्ती भएर स्थानीय दुःख पाएको भनेपछि के छ त वास्तविकता, यसलाई हेर्नुहोस्।
पकली नडा सडक खण्ड अन्तर्गतको यो स्वतन्त्र दिवा कन्स्ट्रक्सनले निर्माण गरेको यो सडकले किन चाहिँ त्यो पुल निर्माण ढिला सुस्ती भयो र केही जनताका प्रश्नसहित यतिखेर हामी कन्स्ट्रक्सन कार्यालयमा आएका छौँ। हामीसँग हुनुहुन्छ कन्स्ट्रक्सनका इन्जिनियर योगेन्द्र थापा, स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
सर, यो जुन आज पानी पर्यो, त्यहाँ एस्काभेटरले मान्छे लाने ल्याउने कार्य गर्दै गर्दा यसलाई चाहिँ तपाईँलाई कस्तो लाग्यो? अचम्म लाग्यो कि हेऱ्यौँ हेऱ्यौँ जस्तो लाग्यो कि कस्तो लाग्यो सर?
होइन, हेऱ्यो हेरौँ त किन लाग्थ्यो, अब पहिला सुरुमा त किन ढिला भयो भन्ने यो विषयमा जाउँ पहिला होइन। यो हाम्रो त्यहाँ पुल बनाउन हामीले दुईतिरै एपोइन्टमेन्ट चाहिँ पुरा पाएर त हामीले अस्ति वैशाख महिनामै तयार गरिसकेका हौँ। यसकोमा लाग्ने एउटा बियरिङ रबरको प्याड छ भने डिजाइन एप्रुभल भएर एप्रुभल भएर आउन हामीलाई चाहिँ टाइम लाग्यो। यो चाहिँ बियरिङ चाहिँ बन्नुपर्ने कलकत्तामा, यहाँ हेर्नु होला है, मगेवाले बनाइदिने हो इन्डियामा। अनि त्यो आउनलाई जस्ट अहिले हामी 7-8 दिन भयो आएको। अनि त्यो अहिले फिट गर्ने क्रममा फिट गरिसक्यौँ। अब त्यो कन्क्रिट चाहिँ सेट भएर 8-10 दिनमा सेट भएर अब हामी चाहिँ त्यो बिमलाई लिफ्ट गरेर क्रेनको माध्यमबाट लिफ्ट गरेर हामी बनाउनुतिर लागिरहेको हो। त्यसले गर्दा गर्दा गर्दै र अलिकति त्यो हाम्रो डिजाइन एप्रुभलमा ढिला सुस्ती भइदिएर चाहिँ उता इन्डियाबाट पठाइदिनु ढिला गरिदिएर चाहिँ अलिकति पानीले बर्सातको मौसमले गर्दाखेरि चाहिँ त्यो स्थिति आएको हो।
यो वर्षाको समय हो, वर्षा भर्खर सुरु भएको छ, अब यस्तै हुने हो भने त यहाँका जनता त वारिपारी गर्न पनि सक्दैनन्। अब यसलाई यत्तिकै लिने कि के गर्ने सर?
अब यात्रुहरूको अब अघि बिहानै मैले आज त्यो खबर सुन्ने बित्तिकै बाढी आउने बित्तिकै मैले चाहिँ बिहान ट्राफिक साहबलाई चाहिँ फोन गरेर उपेन्द्रलाई फोन गरेर सर लामो दूरीको गाडीहरूलाई चाहिँ अलिकति हजुरले झुम्काको बाटोबाट वैकल्पिक मार्ग प्रयोग गरिदिनु भनेर भनिदिनु होला। यताबाट जाँदाखेरि मैनीबाट गएर अर्को छँदैछ, जम्मा 2-3 घन्टाको टाइम चाहिँ अलिकति यात्रुहरूलाई गाह्रो हुन्छ। त्यो त्यस पछाडि फेरि मेन्टेन गरेर हामी गाडी त सञ्चालनमा ल्याइहाल्छौँ।
झुम्काको बाटो जाँदाखेरि त सवारी साधन हुनेलाई सजिलो होला, जस्तै विद्यार्थीहरू आउलान्, अन्य वारिपारी वारपार गर्नु पर्ला, काम झन्झट पर्ला, इमर्जेन्सी कामहरू पर्ला। यत्रो यो लामो बाटो गर्दाखेरि एउटा वैकल्पिक पुल पनि बनाउन सकिन्थ्यो। यसमा चाहिँ के हो सर यो?
वैकल्पिक पुल त अब त्यसरी बनाएर गर्न त धेरै असम्भव कुरा, अर्को प्रोजेक्ट बन्न जान्छ, फेरि कस्ट पनि बढ्न जान्छ, प्रोजेक्टको कस्टै बढ्न जान्छ। त्यसले गर्दाखेरि अब त्यो यात्रुहरूलाई पैदल हिँड्नको लागि चाहिँ हामीले अब 7-8-10 दिनभित्रमा क्रेन त्यो सेट हुँदैछ, कन्क्रिट सेट भएपछि त्यो माथि बिम राखिदिएर यात्रुहरूलाई, पैदल यात्रुहरूलाई चाहिँ हामी सहज बनाउँछौँ, सहज बनाउँदैछौँ।
जनप्रतिनिधिलेसम्म चाहिँ के भन्नुभएको छ भने यो चाहिँ कन्स्ट्रक्सनकै ढिलासुस्ती, हामीले जेठसम्ममै यो काम सम्पन्न गर्नु भनेर दिएका थियौँ, तर अहिले उहाँले गर्नुभएको छैन, उहाँकै ढिलासुस्ती हो भन्नुभएको छ।
होइन, यो कुरा त अब तपाईँहरू पनि यही बाटो हिँडिरहनु भयो होला, अरूलाई पनि सोध्न सक्नुहुन्छ। हामीले वैशाख महिनामै चाहिँ नि त्यो छेउछेउकोलाई एबुटमेन्ट भन्छ, एबुटमेन्ट बनाएर तयार गरिसकेका थियो। पायर पनि हामीले वैशाख महिनामै तयार बनाएर सकिसकेको, बिचको पोर्सन जुन थियो हामीले त वैशाखमा बनाएर रेडी पोजिसनमा बसेको, जुन सामान आउनुपर्ने हो इन्डियाबाट त्यो नआएको कारणले गर्दा पनि ढिला सुस्ती भएको हो।
सामान
हाम्रो बसभन्दा बाहिरको कुरा भएर चाहिँ ढिला सुस्ती भएको हो।
इन्डिया सामान लिनै जान त धेरै समय त लाग्दैन नि सर,
होइन, यस्तो हो, त्यसको जस्तो सामान त्यस्तो ठ्याक्कै किनेर ल्याउने भन्ने हुन्न, त्यसले कति लोड धान्छ होइन, त्यो लोड क्यालकुलेसन गरेर त्यसको साइजहरू फिक्स गर्दाखेरि चाहिँ टाइम लागेको हो कि त्यो चाहिँ हामीले होइन, हामीले त्यो डिजाइन गर्ने हाम्रो बसको कुरा पनि होइन। त्यसले गर्दाखेरि इन्डियाले चाहिँ हामीले ढिला गरिदियो हो। इन्डियाबाट आउने जुन मगेवा भन्ने कम्पनी हो उसले चाहिँ ढिला सुस्ती गरिदियो।
अब के गर्ने सर?
अब यसको विकल्प त हामी अब त्यही अघि मैले भने जस्तै चाहिँ नि बिमलाई चाहिँ अब 7-10 दिनमा हामी त्यो लिफ्ट गरेर राख्दैछौँ। त्यो बिमकै माध्यमबाट पैदल यात्रुहरू चाहिँ हिँड्न सक्नुहुन्छ। गाडी हिँड्नलाई चाहिँ अब लामो दूरीको चाहिँ गाडी भेहिकलहरूलाई चाहिँ नि अब वैकल्पिक मार्ग प्रयोग गर्दैन भनेर मेरो चाहिँ एउटा सल्लाह म चाहिँ दिन चाहन्छु। यात्रुहरूमा पर्ने जुन असहजताप्रति चाहिँ हामी क्षमा प्रार्थी छौँ त्यो विषयमा चाहिँ। त्यो 1-2 घन्टाको समय हो, त अरू बेला त फेरि हामी मेन्टेन गरेर चलाइहाल्छौँ। अब हाम्रै पनि गाडी घोडाहरू चाहिँ नि यहीँबाट मेटेरियलहरू लिएर जानुपर्ने हुन्छ काम गर्नलाई, त्यसले गर्दा त्यो बाटो त हामीले नबनाइकन त मेन्टेन नगरिकन त सुखै छैन हामीलाई पनि।
जस्तै अब आज विद्यालयमा परीक्षा जस्तो कुरा स्थगित भयो, अब भोलि पानी पर्ला, भोलि स्थगित होला, यो त अब वर्षा भर्खर सुरु भएको छ, यसलाई चाहिँ के गर्ने अब?
यो चाहिँ अलिक दुःख लाग्दै कुरो भयो, स्कुलको विद्यार्थीहरूलाई चाहिँ अलिक गाह्रै भयो। अब त्यसको लागि चाहिँ 7-8-10 दिन 5-7 दिन भयो भने हामीले त चाहिँ नि त्यो सहज बनाइहाल्छौँ।
5-7 दिन त भन्नुभयो, काम पनि धमाधम भइरहेको छ भन्नु, तर काम गरेको देखिँदैन नि,
होइन, हजुरले कसरी त्यसरी क्वेसन गर्नुभयो? काम त हिजो चाहिँ नि बेलुकासम्म पानीलाई हेर्दै चाहिँ नि छोप्दै हामीले काम गरिरहेको थियौँ। हजुरले नजरमा नपरे होला त्यो चाहिँ।
नजरमा नपऱ्यो। कहिले चाहिँ बन्छ सर अब यो?
अब होइन, हजुरको चाहिँ नि त्यहाँको स्थानीयलाई सोध्नु बिर्सिनु भयो कि आज? त्यहाँ सोधिदिनु भयो भने हिजो काम गरिरहेको थियो बेलुकासम्म।
स्थानीयले नै गुनासो गरिरहनु भएको छ, ढिलासुस्ती भयो, यो धेरै भयो, पोहोर पनि यस्तै भयो, यो हामीले कहिलेसम्म चाहिँ मुक्ति पाउने यस्तोबाट भनिरहनु भएको छ।
यसको लागि यसो हेर्नु होला, हामीले पोहोर सालै पुल भत्काएर हामीले बिजोग हुन्छ भनेर हामीले चाहिँ यसै सिजनमा भत्काएर सबै कम्प्लिट गर्ने भनेर हाम्रो योजना थियो हेर्नु। त्यही हिसाबले हामीले चाहिँ काम पनि सुरु गरेका थियौँ। यसै हिसाब अस्ति वैशाखको महिनामै चाहिँ त्यो सामान हामी कहाँ आइदिएको भए हामीले प्रयास गरेको त यो ल्याउनलाई चाहिँ मङ्सिर महिनादेखि दसैँ तिहार पछाडि त्यसरी हामी
त्यतिखेरदेखि नै बनेन, इन्डियामै बनेन।
प्रयास गर्दाखेरि उसले डिजाइन पठाइदिनु ढिला गरिदियो क्या हामीलाई। डिजाइन पठाएर फेरि डिजाइन भएर एप्रुभल भएपछि अनि मात्रै प्रोडक्सनमा जाने हो त्यो बियरिङ भन्ने चिज हो। उसले गर्दाखेरि पहिला सुरु डिजाइनमा ढिला गरिदियो, प्रोडक्सनमा पनि 2 महिना टाइम लगाइदियो, डेलिभरीमा 15 दिन लाग्यो। त्यसले गर्दा त्यसरी यसरी गर्दाखेरि ढिला भयो।
त्यसो भए जनता यो नबनुन्जेलसम्म अब यस्तै मारमा बसिराख्ने, हेरेको हेरे गर्ने,
त्यस्तो अब मारै त चाहिँ भन्न मिल्दैन।
मारी कसरी भएन सर? वारीको वारी, पारीको पारी कर्मचारी।
अब वैकल्पिक मार्गै नभएको भए मारमा बनाउँथ्यो। अब मैले यात्रुहरूलाई भनेकै त्यसको लागि क्षमा प्रार्थी छौँ। अहिले वैकल्पिक मार्ग प्रयोग गरिदिनुलाई चाहिँ म अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हस् हस्।